अब सीईको रिजल्ट आएदेखि मेसेजमा मेसेज, धेरै नै मेसेज आयो होइन, केएसएमएसको बारेमा नि, प्रायोरिटीको बारेमा नि, ओभरअल्स, बिडिएस, नर्सिङ सब कुरा। सो म एक एक गरी भिडियो बनाउँदै सबको बारेमा बनाउने छु होइन। रिप्लाई नि मैले सबलाई दिइरहेको छु भ्याएको बेला होइन, नभ्याएको बेला त हो कसरी दिनु त्यत्रो मेसेज। सो यो भिडियोमा चाहिँ म केएसएमएस ओरिएन्टेड कुरा गर्नेछु। त्योसँगै अब पहिला सुरु त केएसएमएसमा के के एक्स्ट्रा कुरा भएको छ लास्ट इयरभन्दा त्यो कुरा गर्छु, because last year मैले केएसएमएसको डिटेल भिडियो दुईवटा बनाएको थिएँ, त्यो लाइक सब कुरा कभर गर्छ है त्यसले। त्यो बाहेक होस्टेलको टुर भिडियो र केएसएमएसको टुर भिडियो नि छ मेरो च्यानलमा। यो चारवटा भिडियो हेर्ने अनि यो भिडियो हेरेपछि केएसएमएसको बारेमा 99% कुरा थाहा पाइन्छ है त। सो त्योसँगै अब केएसएमएससँगै हाम्रो केएसएमएस जाउँ कि आर्मी जाउँ भन्ने कुरा नि आउँछ कि धेरैजनाको डिलेमा यही हो। मलाई मेसेज आइसक्यो केएसएमएस कि आर्मीमा कसरी छुट्याम कुन जाउँ भन्ने, यसको बारेमा नि म मजाले कुरा गर्नेछु। त्योसँगै अब कसले केएसएमएस पाउला, कहाँसम्म पुग्ला होइन, प्रायोरिटी सेटिङमा होइन, त्यो सब कुरा गर्नेछु। So watch till the end है त। सो फर्स्टमा म स्टार्ट केबाट गरौँ भन्दा अभियसली त्यो चारवटा भिडियो हेरिराख्नु पऱ्यो मेरो होइन, त्यो पछि यो भिडियो हेर्ने होइन, या यो पछि हेरे नि भयो, म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। अनि त्यसपछि कुरा गरौँ एक्स्ट्रा लास्ट इयरभन्दा के चेन्ज भएको छ। सो सबभन्दा पहिला चाहिँ हाम्रो क्यान्टिन। सो क्यान्टिनमा हल्का प्राइस चेन्ज भएको छ, यो त नभने नि हुन्थ्यो, तर लास्ट इयर 65मा चिकन करी आउँथ्यो, यसपालि 75 भएको छ। अनि त्योसँगै लास्ट इयर चाहिँ चिकन करी हुन्थ्यो हप्ताभरि होइन, अनि यसपालि कहिलेकाहीँ रोस्ट सोस्ट हुन्थ्यो, यसपालि चाहिँ सब चेन्ज भएको छ। सन्डे रोस्ट, अनि सोमबार अन्डा करी, अनि पनिर, अनि माछा, अनि त्यसपछि चिकन करी, अनि त्यसपछि चिकन के भन्छ चिली। ओके, सो यो भएको छ होइन। यो चाहिँ स्लाइड चेन्ज हो त, चेन्ज यही यस्तै यस्तै चेन्ज छ कि खासै धेरै डिफ्रेन्स आएको छैन। अनि पिबिएल, सो पिबिएल अब को कोलाई थाहा छ छैन, लास्ट त्यो भिडियोहरू हेरेपछि थाहा पाउनुहुन्छ पिबिएलको बारेमा, जुन चाहिँ केएसएमएसमा एउटा पिबिएल भनेर हुन्छ कि अरूमा नामको लागि मात्र हुन्छ भनेर सुनेको छु होइन। एउटा दुइटामा चाहिँ पिबिएल हुन्छ, अरूमा चाहिँ नामको लागि मात्र हुने हो। केएसएमएसमा चाहिँ खत्रै हुन्छ, पिबिएललाई सिरियसली लिन्छ। सो सिन्स लास्ट इयरसम्म 100 स्टुडेन्ट थियो, यसपालि 130 स्टुडेन्ट हुन्छ। सो अब चाहिँ 8वटाको सट्टा 10वटा पिबिएल रुम हुन्छ। सो 13-13 जना सबमा हुने भयो। लास्ट इयरसम्म 100 जनालाई 8वटामा डिभाइड गरेको थियो। त्यति होइन, त्यसको लागि अब रिनोभेसन हुँदैछ होइन, त्यो सँगै अरू अरू कुरा नि रिनोभेट हुँदैछ कि पहिलाको ल्याब स्याबहरू नि अझै राम्रो हुँदैछ। सो यसपालि आउनेलाई त्यो नि फाइदा हो, हामीभन्दा अझै राम्रो ल्याब स्याब हुन्छ होइन। त्योसँगै होस्टेल, सो होस्टेलको भिडियोमा मैले के के छुट्याएको थिएँ भन्दा 2 सिटमै बस्नुपर्छ है, 1 सिट पाइन्न। 1 सिट कति बेला पाइन्छ भन्दा अहिले हिजो म 1 सिटमा सिफ्ट भएँ, किनभने हाम्रो सिनियरहरूको भोलिदेखि थर्ड इयर स्टार्ट छ। सो अब आउने ब्याच नआएसम्म चाहिँ हामी सिङ्गल बस्न पाइयो 2 महिना 3 महिना, त आएपछि चाहिँ फेरि डबल नै बस्नुपर्छ, डबल नै बस्ने हो। यो जस्ट नमिलेर हो, 1-2 महिना सिङ्गल बस्न भाग्यो, सौभाग्य पाएको। अनि वासरुम कमन वासरुम है, अट्याच छैन कतै नि। अनि त्यसपछि लास्ट इयरसम्म चाहिँ वासिङ मसिन थिएन, यसपालि चाहिँ हाम्रो एउटा जनक दाई भन्ने हुनुहुन्छ, उहाँले वासिङ मसिन किन्नुभएको छ र हामीले यहीँ कपडा किलोको हिसाबमा धुन दिन मिल्छ। सो त्यो हो। अनि हिटर त पहिल्यैदेखि सोलर हिटर थियो, जुन ठ्याक्कै 7-8 बजे त तातो हुन्न, त घामपछि 12 देखि 4-5 बेलुकासम्म तातो हुन्छ पानी। अनि होस्टेल 2 वर्षको लागि मात्र बस्ने हो, त्यसपछि चाहिँ रुम खोज्नुपर्छ यताउति होइन। अनि होस्टेल कम्पलसरी छैन, सो रुममा नि बस्न पायो। अनि खासै धेरै खर्च त हुन्न है, धुलीखेल त्यस्तो महँगो होइन, सस्तै हो। होस्टेलमा बस्यो भने झन् सस्तो हो। सेभिङ गरेर गऱ्यो भने 10,000 पर मन्थ नै जाला, मजाले खायो पियो भने नि 15,000 पर मन्थमा हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो होस्टेल बसेपछि त त्यति नै हुन्न यार, 8,000 10,000 पनि हुन्छ। तल रुम लिएर बस्यो भने चाहिँ 15 जति जाला जस्तो लाग्छ मलाई। अनि त्यसपछि फरेनको फी, सो यसको चाहिँ म पछि कुरा गर्छु है त। यो हाम्रो प्रायोरिटी सेटिङमा धेरै हेल्प गर्छ फरेनको फी रिलेटेड कुराले, त्यो चाहिँ म प्रायोरिटी सेटिङमा कुरा गर्छु। त्योभन्दा अगाडि the major question, KSMS inside valley हो कि outside valley? And the good news is KSMS inside valley हो होइन। अब किन कसो त्यो नसोधौँ, 42 लाखमा पढ्न पाएपछि त्योभन्दा खुसीको कुरा के हो। एन्ड त्योसँगै it's 4 instalment है त, 3 इन्स्टलमेन्ट होइन। एमसीले 4 नै भने हो, तर सब कलेजले 3 नै लिन्छ, हामीले पनि 3 तिरा हो। तर मेरो बर्थडेको दिन होइन, चैत्र 11 गते नोटिस आएको थियो, अनअफिसियल नोटिस कि अब 4वटामा कन्भर्ट हुन्छ। हाम्रो सिनियरहरूले एसडब्लुसी मिलेर 4वटामा कन्भर्ट गर्न रिक्वेस्ट गर्यो होइन। अनि त्यसपछि अनअफिसियली चाहिँ आइसकेको थियो, तर अफिसियल नभएको कारण हाम्रो ब्याचले चाहिँ 13 लाख नै सेकेन्ड इन्स्टलमेन्ट तिर्यो होइन। अनि हामीभन्दा पहिलाको ब्याचले पनि त्यही गरे हो। तर अफिसियल नोटिस चाहिँ अस्ति 4 महिना अगाडि आयो होइन। सो अब चाहिँ 4वटा इन्स्टलमेन्टमा डिभाइड हुन्छ। सो हाम्रो जुन थर्ड इन्स्टलमेन्ट 13 लाखको बाँकी थियो, अब त्यो दुईवटामा डिभाइड हुनुभयो। सो हामीले 6,94,000 तिर्नुपर्छ हामीले चाहिँ। अब आउने ब्याचले चाहिँ 42 ल्याक्सलाई इन्टु 4 डिभाइड बाई 4 गर्नुपर्छ है। सो कति आउँछ भन्दा 10,42,000 एन्ड 22.5, जुन चाहिँ कहिले कहिले तिर्ने भन्दा एउटा एडमिसनभन्दा अगाडि, एउटा फर्स्ट इयरको बोर्ड भएपछि, सेकेन्ड इयरको इक्जाम भएपछि, थर्ड इयरको इक्जाम भएपछि, यसरी 4वटा इन्स्टलमेन्ट तिर्ने हो। सो त्यति हो होइन, इन्स्टलमेन्ट, पेमेन्ट टाइम, त्यसपछि extra fees. And the good news is केएसएमएसमा extra fee भन्ने कुरा हुन्न, केहीको पैसा तिर्नु पर्दैन, केहीको नि तिर्नु पर्दैन है त। त्यो सिडिपी कम्युनिटी फिल्ड भिजिट जान्छौँ त्यसको नि तिर्नु पर्दैन, सब फ्रीमा हो, केही एक्स्ट्रा हुन्न। लाइक यो टप 5 कलेजमै मैले एक्स्ट्रा भन्ने सुनेको छैन कि आइआइएम, पाटन, धरान, आर्मी, केएसएमएस। अरूमा अलि लिन्छ, कुनैमा धेरै लिन्छ, त केएसएमएसमा लिँदैन है। सो ढुक्क भयो हुन्छ। अनि अब 5 वर्षमा कति खर्च होला भन्दा 42 ल्याक्स भइ नै हाल्यो होइन। अब नर्मल मान्छेलाई नि 15,000को महिनाले हेऱ्यो भने 1,80,000 वर्षको, 2 लाख नै भनौँ, त्यो त जसलाई नि खर्च हुन्छ नि त। एमबिबिएस पढ्नेलाई नि, नपढ्नेलाई नि, सिए पढ्नेलाई नि, इन्जिनियरिङ पढ्नेलाई। हामी घरबाट बाहिर बस्यो भने त पैसा त परिहाल्छ नि महिनाको 10,000 15,000। सो त्यसलाई अब कन्सिडर गर्ने हो र एमबिबिएसमा त्यो त हामीले पढे नि नपढे नि त्यति लाग्थेन नि, घरमा पो काउन्ट हुनु त पैसा, बाहिर त भइहाल्छ नि होइन। सो त्यही 2 लाखको हिसाबले काउन्ट गऱ्यो भने 5 वर्षमा 10 लाख होइन। एक्स्ट्रा खर्च भन्ने हुन्न, त्यो त आफ्नो अब लुगा कति किन्ने हो, खाना कति खाने हो, त्यो आफ्नो हो। त्यस्तो एमबिबिएसकै लागि भनेर त हुन्न है। बिडिएसमा चाहिँ के हुन्छ भन्दा बिडिएसको सामानहरू महँगो हुन्छ अनि 5 देखि 10 लाख बिडिएसको रिलेटेड कुराहरू किन्नेमा जान्छ कि। सो एमबिबिएसमा चाहिँ त्यस्तो खर्च हुन्न, सो let's not count है त त्यो। अनि एउटा धेरै क्वेसन आएको, जिम छ कि छैन केएसएमएसमा? सो केएसएमएसकै जिम चाहिँ छैन होइन, यहीँ धुलीखेलमा चाहिँ जिमहरू छ, त्यो जोइन गर्नु पाइयो, कलेजकै चाहिँ छैन है। त्यसपछि ओके, अब म पहिला आर्मी धरान केएसएमएसको कुरा गरौँ कि प्रायोरिटी, पहिला प्रायोरिटी सेटिङको कुरा गर्छु है त, त्यसपछि चाहिँ आर्मी केएसएमएस धरानको कुरा गर्छु। सो मैले लास्ट इयर हाम्रो पाला र यो इयरको डेटा हेरेँ होइन, अनि यसो स्ट्याट्स हेर्दा है त 2080 जुन हाम्रो इयर थियो होइन, त्यसमा ऱ्याङ्क 934 सम्मकोले पाएको थियो, मार्क्स चाहिँ 129 थियो क्यारे होइन। अनि लास्ट इयर चाहिँ 2081मा 1552 ऱ्याङ्कले पाएको थियो, जसको मार्क्स 108.25 थियो है त। अनि 2080मा टोटल स्टुडेन्ट 1925 थियो, यता चाहिँ 2140 भयो है त 2081मा। यो सँगै एउटा मेजर डिफ्रेन्स के भयो भन्दा एउटा त कलेज थप्यो होइन, त्यो सँगै पहिला चाहिँ फरेन फी नेपाली जति हो नि 41,68,000, त्यसको आइसी हुन्थ्यो कि फरेनर्सलाई पढ्ने केएसएमएसमा चाहिँ। लास्ट इयरदेखि चाहिँ त्यसलाई चेन्ज गरेर $75,000 गरिदियो कि, जुन हरारीमा 1 करोड पर्छ कि होइन। सो बढ्यो नि त, पहिला केएसएमएस जस्तो राम्रो कलेज सस्तोमा पाउँथ्यो, त्यसले गर्दा फरेन सिट फुल प्याक हुन्थ्यो। लास्ट इयरदेखि चाहिँ महँगो गरेको कारण केएसएमएसको सिट नि खाली भएको थियो लास्ट इयर। सो यो वर्ष नि खाली जान्छ होला। सो जुन फरेनको सिट खाली हुन्छ त्यो नेपाली पेइङमा कन्भर्ट हुन्छ कि। सो लास्ट इयर त्यसैले गर्दा अझै सिट नेपालीहरूले धेरै पाउने भयो। अनि यसपालि त झन् केएसएमएसमै 30वटा सिट थप्या छ, अनि त्यो फरेनको सिट नि कन्भर्ट होला होइन। त्यो सँगै नयाँ नयाँ कलेजहरू खुल्या छ। अब कस्तो हुन्छ भन्दा कसैको पोखरा घर होला, अब पोखरामा एउटा अझै कलेज खोलेपछि केएसएमएस जानुभन्दा घर नजिकै पढ्छु भन्ने हुन्छ। सो केएसएमएसको एउटा सिट अरूले पाउने भयो, त्यो पोखरा पढ्ने भयो। कसैको अब काठमाडौँमा होला, वीर हस्पिटलले खोल्यो, अब वीर हस्पिटलमै पढ्छु के केएसएमएस जानु भन्ने हुन्छ, त्यहाँको सिट बच्छ। सो त्यस्तो त्यस्तो नि एक दुईजनाले आफ्नै नियरको रोज्यो भने नयाँ नयाँ कलेजहरू केएसएमएसको सिट अझै माथिसम्म पुग्ला नि त। सो मैले के प्रेडिक्ट त के भनौँ, यस्तै हो, जसले नि त्यही भन्ने हो। 2082मा चाहिँ 2000सम्म ढुक्क जान्छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ है। 2000को ऱ्याङ्क मार्क्स चाहिँ 109 रहेछ यसपालि होइन। सो त्यही हो 2000, अब 2000को सट्टा 1900 नै हुनसक्छ, 2200 नै हुनसक्छ होइन। सो 1500सम्मकोले ढुक्क पाउँछ जस्तो लाग्यो मलाई। 1600-1700कोले नि पाउँछन्, 1800 1900 जति बढ्दै गयो त्यति हल्का रिस्क चाहिँ हो, तर पाउन सक्छ है त यसपालि चान्स छ। त यसको लागि प्रायोरिटी सेटिङमा एकदम केयरफुल हुनुपर्छ, एकदम केयरफुल। सो प्रायोरिटी सेटिङको अलरेडी एउटा भिडियो छ, म फेरि पनि बनाउने छु। त्यो भिडियोमा चाहिँ मैले पुरै एक्सप्लेन गरिरहेको छु, त्यो हेरे पुग्छ। मैले कसरी दिमाग लगाएर केएसएमएस पाएको हो त्यसरी नै दिमाग लगाउनुपर्छ होइन। हल्का गाह्रो चाहिँ हुन्छ यसपालि, धेरैको डिफ्रेन्स भएर, हाम्रो बेला त खासै डिफ्रेन्स थिएन 79 र 80मा, त्यसले गर्दा सजिलो भयो। यसपालि गाह्रो चाहिँ छ, आफूले यो रिस्क लिनुपर्छ। अब कुरा गरौँ आर्मी धरान र केएसएमएस।
सो यो चाहिँ धेरैको डिलेमा है, हामी नि थियौँ, हाम्रो साथीहरू नि थियो, किनकि आर्मी र केएसएमएस, धरान, पाटन, आइएम पाँचवटै टप 5 कलेज हो। अब आइएम छुट्याइदिउँ, पाटन छुट्याइदिउँ होइन, अब बाँकी हुन्छ तिनवटा के। यो तिनवटामा मान्छे किन डिलेमामा जान्छ भन्दा तिनवटै राम्रो हो, त स्टिल तिनवटैमा डिफ्रेन्ट डिफ्रेन्ट कुरा छ कि होइन। अब यो नराम्रो चाहिँ कुनै होइन, त्यसले म कसैले नराम्रो भन्दिनँ। के के डिफ्रेन्ट हो हेरौँ है त। पहिला आर्मी र केएसएमएसलाई हेरौँ, मेजोरिटी क्वेसन मलाई आएको यही दुइटाको। सो सबभन्दा पहिला टियु र केयु। अब टियु र केयुमा के फरक हुन्छ मैले एउटा भिडियोमा एक्सप्लेन गरेको थिएँ पहिला। छोटकरीमा भन्नुपर्दा केयुमा एमसिक्यू हुन्छ, टियुमा हुन्न, त्यसले गर्दा त्यसमा धेरै पढ्नुपर्छ होइन। अनि एमसिक्यूले गर्दा पछि पिजीमा नि एमसिक्यू ओरिएन्टेड हो नि त, त्यसले गर्दा त्यो हेल्प हुने भयो होइन। अनि त्यही हो, टियु र केयुमा एकदम इन्टिग्रेटेड सिलेबस छ होइन, त्यसले गर्दा सजिलो हुन्छ कि। यो मैले एक्सप्लेन गरेको छु डिटेल भिडियोमा, यहाँ धेरै टाइम नलगाऊँ, त्यहाँ त्यो हेरेर पुग्छ। त्यो बाहेक आर्मी, सो आर्मी केएसएमएसभन्दा काइन्ड अफ राम्रो नि भन्न मिल्यो, नराम्रो त भन्न मिलेन, राम्रो भन्न मिल्यो कि। किन भन्दा त्यहाँको इन्फ्रास्ट्रक्चर केएसएमएसभन्दा राम्रो छ है। मेरो साथीहरूले भिजिट गरेका छन्, तिनीहरूले भनेको अनुसार राम्रो छ अरे केएसएमएसभन्दा भन्दै थियो होइन। अनि ल्याबहरू नि यो चाहिँ मैले गेस गरेको है, केएसएमएस खुलेको त 20-25 वर्ष भयो नि त, एमबिबिएस खुलेको 25 वर्ष भयो, हामी 23 ब्याच 24 ब्याच 25 के। अनि आर्मी खुलेको खोइ 10-12 वर्ष भयो जस्तो लाग्यो मलाई होइन। सो अभियसली यहाँभन्दा त्यहाँको ल्याब हल्का राम्रो होला नि त, त्यहाँको इक्विपमेन्टहरू हल्का कम पुरानो भयो होला, यहाँको धेरै पुरानो होइन, यो जस्ट मैले गेस गरेँ। सो मेबी त्यहाँको ल्याब नि राम्रो होला होइन। त त्योसँगै त्यो भ्यालीभित्र छ पल्युसन, हुन त त्यो कसले कन्सिडर गर्ने हो त। यो शान्त ठाउँमा छ, यस्तो रमाइलो हुन्छ। मलाई चाहिँ केएसएमएस धेरै मनपर्छ, किन भन्दा काठमाडौँभन्दा टाढा छ होइन, त धेरै टाढा नि छैन। अहिले मलाई कसैले बोलायो भने अहिले गएर म काठमाडौँ जान सक्छु, टक्क मयुरसँग के 45-40 रुपिस लिन्छ, काठमाडौँ पुगिन्छ है त। अनि यस्तो शान्त ठाउँमा बस्न पाएँ होइन, पैसा नि 42 लाख मात्र तिर्नु पऱ्यो। सो अनि त्यसपछि एउटा मेजर डिफ्रेन्स चाहिँ के भन्दा होस्टेल फेयर उत्तिकै हो। अब 1 सिटर 2 सिटर लियो भने हल्का महँगो पर्ला आर्मीमा, नभए होस्टेल फी उत्तिकै हो, सस्तो नि उत्तिकै हो, हल्का बढी सस्तो आर्मीको त्यो गभर्मेन्ट हो, त्यसले गर्दा हल्का सस्तो पर्छ सब कुरा त्यहाँ चाहिँ यहाँको भन्दा। अनि त्यसपछि मेजर कुरा चाहिँ फ्रिडम। अभियसली आर्मी कलेज भएपछि डिसिप्लिन चाहियो, यसमा चाहिँ हामीलाई फ्रिडम छ, अहिले जता नि जान पाइयो होइन, जति बेला नि आउनु पाइयो, केही रोकछोक छैन, वार्डन नि छैन, केही छैन के। त्यहाँ चाहिँ होस्टेल कम्पलसरी हो होइन, त्यहीँ बस्नुपर्छ, बाहिर जानु छ भने रेजिस्टरमा लेखेर जानुपर्छ, घर जाँदा नि विकेन्ड्समा आइतबार म कति बजे आउँछु त्यति बजे आउनै पर्छ होइन। लाइक डिसिप्लिन धेरै छ, जुन राम्रो कुरा नि हो। त एट the same time ब्याचलरमा हल्का फ्रिडम हुनुपर्छ जस्तो लाग्छ। So at the end of the day होइन, धेरै कन्सिडर गर्नै पर्दैन। इफ काठमाडौँमै घर छ, उतैतिर घर छ भने उता पढे भयो, इफ साङ्गातिर भक्तपुरतिर घर छ भने केएसएमएस पढ्यो भयो होइन, किनकि दुवै राम्रो हो। जस्ट डिफ्रेन्स टियु प्रिफर गर्नुहुन्छ कि के हो, किनकि अरू खासै at the end of the day मतलब हुन्न के, अरू चल्छ होइन। सो जुन लिए नि भयो त्यति डिलेमा गर्नु पर्दैन, टियु कि के बुझ्नु मेन कुरा होइन, अनि आफ्नो लोकेसनसँग बुझ्नु, अनि यही डिसिप्लिन फ्रिडमको कुरा आउँछ। अरू त त्यस्तै हो, पढ्ने आफै हो, सब कुरा आफै गर्ने हो। अब धरानको कुरा गरौँ यता। सो धरानको मलाई धेरै कुरा थाहा छैन, मेरो कोही साथी नि गएको छैन रहेछ, आर्मीमा चाहिँ गएको थियो यसो हेर्न। तर धरानको त सुनेकै छौँ, टप कलेज हो यार, जमानादेखि आइएम धरान आइएम धरान भनिन्छ। त्योसँगै पहिला पहिला एम्ससँग सिलेबस ओरिएन्टेड हो भनेर सुने हो मैले होइन। अनि धरानको ठाउँ नि एकदम वातावरण नि राम्रो छ होइन, यहाँ केएसएमएस शान्त हो, त्यहाँ नि शान्त नै हो होइन। अनि प्यासन फ्लो नि तिनवटैमा उत्तिकै हो, धरानकोले उता लान्छ, आर्मीको नि उता बाहिरको नि जचाउन पाउँछन्, यहाँ नि पुरै काभ्रेको आउने हो। सो उता घर भएको उता पढे नि भयो, यता भएको यता, किनकि तिनवटै आफैमा टप कलेज हो कि। अनि प्रायोरिटी सेटिङ हेर्दा नि तिनवटै सँगै आउँछ नि। अनि हाम्रो बेलासम्म चाहिँ केएसएमएस माथि चुज गर्थ्यो, आर्मी फोर्थमा आउँथ्यो। अनि लास्ट इयरको हेर्दा चाहिँ आर्मी माथि थियो, केएसएमएसको हल्का एक तल थियो होइन। सो यो तिनवटामा तल माथि भइरहेको हुन्छ मान्छेको अनुसार होइन, नराम्रो चाहिँ कुनै होइन, जुन लिँदा नि हुन्छ। सो कन्सट्यान्ट कुरा त सबमा कन्सट्यान्टै हो, भेरिएबल्सलाई चाहिँ मलाई कुन प्रिफर गर्छु जस्तो लाग्छ त्यो प्रिफर गरे हुन्छ, केही हुन्न, त्यो जुन लिए नि केही फरक पर्दैन होइन। आर्मी झन् government college, at the same time यो सेन्ट्रल कलेज होइन। अब यस्तै हो, जुन चुज गरे नि हुन्छ। यो मैले भन्ने कुरा होइन, मैले जस्ट भनिदिने हो कि कुनमा के छ के छैन होइन, नराम्रो चाहिँ कुनै कलेज होइन है। सो यति नै हो। अरू नि अब बिडिएस नर्सिङहरूको मलाई त्यति प्रायोरिटी सेटिङको आइडिया नभएर मैले भिडियोमै भन्न नखोजेँ होइन, आफै प्रेडिक्ट गरे हुन्छ के। अब आधारको पेजमा सब कुरा पाउँछ, त्यहाँबाट हेर्ने अनि त्यसपछि हेर्ने अनि गर्ने के के गर्नु छ होइन, कुन चुज गरौँ कुन नगरौँ। यसपालि हल्का भन्न नि गाह्रो छ धेरै सिट बढेकोले, त्यसैले म भनेर झुटो आशा नि नदिउँ भन्ने भयो होइन। सो प्रायोरिटी सेटिङको चाहिँ अर्को नि म भिडियो बनाउँछु, सो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि एउटा अझै नि केही क्वेरी छ अरू कलेज रिलेटेड, अरू कुरा रिलेटेड, म अर्को नि भिडियो बनाउनेछु। त्यति हो, thank you.